प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रि–बजेट छलफलअघि नै सरकारले नीति तथा कार्यक्रम ल्याउन लागेको भन्दै आपत्ति जनाएको छ। कांगे्रेस संसदीय दलको आज बसेको बैठकले संसदीय मूल्य र मान्यता विरुद्ध प्रि–बजेट छलफल नगरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सचेत गराएको हो। संघीय संसदको बजेट अधिवेशन भोलिबाट सुरु हुँदैछ। कांग्रेसले प्रि–बजेट छलफलपछि मात्रै नीति तथा कार्यक्रम ल्याउन र सोही अनुसार बजेट पेश गर्न थालेको हो।
फ्रेमवर्कभित्रै बसेर अब बजेट बनाउँछ र प्रि–बजेट डिस्कसनको खासै उपयोगिता र औचित्य रहँदैन। त्यसरी चाहिँ नि गत वर्ष यही सरकारले नै ल्याएको प्रि–बजेट डिस्कसन, नीति कार्यक्रम र बजेटको जुन प्रक्रिया थियो त्यसलाई चाहिँ उल्टाइदिएको छ। त्यसमा नेपाली कांग्रेसले चाहिँ नि आपत्ति गर्दछ, किनकि यो संसदीय मूल्य मान्यताको पनि विरुद्धमा हो।
कांग्रेसले लोकतान्त्रिक गतिविधि र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुने क्रियाकलाप तत्काल बन्द गर्न नभए सडक संघर्ष सामनाका लागि तयार हुन सरकारलाई चेतावनी पनि दिएको छ।